नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत आज राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्दसूची पेश गर्ने अन्तिम दिन रहेको छ। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आजसम्म दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्दसूची निर्वाचन आयोगमा पेश गर्नुपर्ने प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। दलले पुस 13 र 14 गतेसम्म पेश गरेका समानुपातिक तर्फको बन्दसूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने उनको भनाइ छ। आयोगले पुस 20 गतेसम्म बन्दसूची छानबिन गरेपछि पुस 21 गते 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्दसूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। माघ 4 गते बन्दसूची प्रकाशन गरिनेछ। माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने पनि प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। 101वटा राजनीतिक दलले 93 चिन्ह मार्फत समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन दल दर्ता गराएका छन्। समानुपातिकको निर्वाचन प्रणालीमा भाग लिन दल दर्ता गराएका राजनीतिक दलले आजसम्म मात्र बन्दसूचीतर्फका उम्मेद्वारको सूची पेश गर्न पाउनेछन्। प्रवक्ता भट्टराईले विभिन्न समूहहरूको प्रतिनिधित्व गराउने कानूनी व्यवस्था अनुसार दलहरूले मिलाएर नामावली पठाउने पनि विश्वास व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले मुलुकलाई निकास दिने सबैभन्दा उत्तम विकल्प निर्वाचन नै भएको जिकिर गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले अन्य विकल्पतिर सोचे देश फेरि अर्को दुर्घटनामा जान सक्ने चेतावनी दिँदै निर्वाचनको विकल्प नभएको जिकिर गरेका हुन्। सबै राजनीतिक दलहरू पनि निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्वतर्फ र विकासको नयाँ प्रक्रियातिर लैजान सकिन्छ भनेर निर्वाचनमा लागेको उनको दावी छ। सबैको सामूहिक प्रयासले नै संकटमा परेको राष्ट्रलाई निकास दिने उल्लेख गर्दै संयोजक दाहालले अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्नु आवश्यक रहेको बताएका छन्। संयोजक दाहालले नयाँ युवाहरूले राजनीतिप्रति रुचि बढ्दै जानु सकारात्मक पक्ष भएको बताएका छन्। शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाबाट देशलाई निकास दिनुपर्ने उनको भनाइ छ। उपराष्ट्रपति रामसाई यादवले मधेसमा हाल शीतलहरका कारण दलित समुदाय पीडामा रहेको बताएका छन्। राष्ट्रिय दलित आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको बताएका हुन्। यसमा आयोग अभिभावकको भूमिकामा देखिनु पर्नेमा जोड दिँदै आयोग आफैले सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गराउनु पर्नेमा उपराष्ट्रपति यादवले जोड दिएका छन्। तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीतिक पहुँचको रेखाभन्दा बाहिर रहेको उल्लेख गर्दै उनीहरूलाई मूलधारमा ल्याउन आयोगले सक्रियता देखाउन जरुरी रहेको उनको भनाइ थियो। यसका लागि जागरुकता अभियानलाई आयोगले संस्थागत रूपमा अघि बढाउनु पर्नेमा जोड दिँदै आयोगलाई दलित लक्षित सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू विभिन्न क्षेत्र बस्तीमा सञ्चालन गर्न उपराष्ट्रपति यादवको सुझाव थियो। समाजमा अझै पनि विभिन्न कुरीति, विसङ्गति र भेदभावका अवशेषहरू रहेकाले त्यसलाई हटाउने चुनौतीहरू रहेको बताउँदै दलित दलित बीचमा पनि विभिन्न विभेद र छुवाछुतको अवस्था रहेको उनको भनाइ थियो। पूर्व गृह मन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकले भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा बल प्रयोग गर्न आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको पुनः स्पष्ट पारेका छन्। जाँचबुझ आयोगमा बयान दिए लगतै काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले कुनै पनि आन्दोलनको क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिने कुनै संवैधानिक वा कानूनी व्यवस्था नभएको उल्लेख गरेका छन्। आन्दोलनको क्रममा हताहती भइसकेपछि राजनीतिमा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको दावी गर्दै पूर्व गृहमन्त्री लेखकले आफूले 22 भदौमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समग्र सुरक्षा अवस्थाबारे सुरक्षा निकाय प्रमुखहरूलाई दिशा निर्देश मात्रै दिएको दावी गरेका छन्। सोही बैठकलाई आधार बनाएर बल प्रयोगको आदेशका रूपमा व्याख्या गर्नु गलत भएको उनको भनाइ थियो। आन्दोलनको क्रममा बल कति र कसरी प्रयोग गर्ने भन्ने विषयमा स्थानीय प्रशासन र फिल्डमा खटिएका सुरक्षाकर्मीले तत्कालीन वस्तुस्थितिको आधारमा गर्ने उनको जिकिर छ। जेन्जी आन्दोलनका मागहरू जायज भए पनि आन्दोलनमा घुसपैठ हुँदा मुलुकले ठूलो धनजनको क्षति बेहोर्नु परेको प्रति उनले दुःख व्यक्त गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले छुवाछुत र जातीय विभेद जस्तो अपराधलाई पूर्ण रूपमा अन्त्य गर्न लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय दलित आयोगले ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री परियारले आवश्यक नीतिगत र बजेटको व्यवस्था गरे मात्रै मुलुकमा विद्यमान छुवाछुत र जातीय विभेद जस्ता अपराधपूर्ण कार्य अन्त्य हुने बताएका हुन्। उनले छुवाछुत र जातीय विभेद अन्त्यका लागि दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताको कार्यक्रमलाई जोड दिएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। दलित मैत्री ऐन नियमहरूको कार्यान्वयनका लागि सम्बद्ध पक्षले सरकारलाई घचघचाउनु पर्नेमा पनि उनको जोड छ। मन्त्री परियारले दलित समुदायको उजुरी तत्काल सुनवाई गरी उनीहरूलाई न्याय दिनका लागि उजुरी व्यवस्थापन प्रणाली डिजिटलाइजेसन हुनुपर्ने समेत बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योग सरह सुविधा भने नदिएको बताएका छन्। विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले पर्यटन उद्योगलाई उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनमा सुविधा हाल भएको कानूनले नदिएको बताएका हुन्। यसलाई सहजीकरण गर्नुपर्नेमा जोड दिँदै उनले हाल 80% भन्दा बढी आन्तरिक पर्यटकहरूले व्यवसायलाई टेवा पुर्याइरहेको भए पनि आन्तरिक पर्यटनलाई सुविधाजनक बनाइनुपर्नेमा जोड दिएका छन्। पर्यटन व्यवसायीहरूले आन्तरिक पर्यटनमा भएका खर्चहरूमा करको मिनाहा गरिदिन आग्रह गरेको पनि मन्त्री सिन्हाको भनाइ थियो। पर्यटन क्षेत्रका सम्पूर्ण समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत विधेयक ल्याउने तयारीमा मन्त्रालय रहेको मन्त्री सिन्हाले बैठकमा जानकारी गराएका थिए। लायन्स क्लब अफ काठमाडौँ थलीले उपत्यका ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापनका लागि आवश्यक उपकरण दिएको छ। उपत्यका ट्राफिक प्रहरीलाई उपलब्ध गराएको सामग्री काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको उपस्थितिमा कार्यालयलाई हस्तान्तरण गरिएको हो। ट्राफिक व्यवस्थापन सामग्री हस्तान्तरण गर्दै क्लबका प्रतिनिधि रूपक सिमखडाले बढ्दो सवारी चाप व्यवस्थापन गर्न सहज होस् भन्ने उद्देश्यले म्याजिक लाइट उपलब्ध गराइएको जानकारी दिएका छन्। आगामी दिनमा समेत समाजको आवश्यकताको आधारमा सुरक्षाकर्मीहरूलाई क्लबको क्षमता अनुसारको सहयोग गर्ने उनको प्रतिबद्धता थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जेनजी आन्दोलनपछि उत्पन्न भएको चुनौतीपूर्ण अवस्थामा ट्राफिक प्रहरीलाई गरेको उपकरण सहयोगप्रति क्लबलाई धन्यवाद दिएका थिए। आन्दोलनपछि केही समय प्रहरीको उपस्थिति र ट्राफिक व्यवस्थापन दुवै कमजोर भए पनि हाल स्थिति सुधारोन्मुख रहेको प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ थियो। चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा वैदेशिक अध्ययनमा 48 अर्ब 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा बाहिरिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वैदेशिक अध्ययनमा बाहिरिने रकम करिब 28%ले बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा यही शीर्षकमा 37 अर्ब 76 करोड रुपैयाँ बाहिरिएको थियो। पछिल्ला वर्षमा वैदेशिक अध्ययनका लागि नेपालबाट विद्यार्थीसँगै बाहिरिने विदेशी मुद्रा निरन्तर बढ्दै गएको राष्ट्र बैंकको तथ्याङ्क छ। विदेशमा अध्ययनसँगै काम पाइने र राम्रो आय आर्जन पनि हुने भएकाले पछिल्ला वर्षमा उच्च शिक्षाका लागि विदेश जाने क्रम बढेको छ। यसको सकारात्मक असर रेमिट्यान्स प्रवाहमा पनि परेको दावी गरिएको छ। वैदेशिक अध्ययनका लागि नेपालबाट धेरै विद्यार्थी देश बाहिर गए पनि विदेशबाट पनि नेपालमा अध्ययनका लागि विद्यार्थी आउने गरेका छन्। यसअनुसार गएको 4 महिनामा विदेशी विद्यार्थीले नेपालमा अध्ययनका लागि 1 अर्ब 2 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा मुलुक भित्राएका छन्। आर्थिक वर्ष 2081-82 मा अध्ययनका लागि मुलुकबाट 1 खर्ब 38 अर्ब 48 करोड रुपैयाँ बाहिरिएको थियो। यस्तो रकम हरेक पछिल्ला वर्षमा बढिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार गत साउनदेखि 24 कार्तिकसम्म 32,610 जना विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति लिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्की बीच फ्लोरिडामा भएको भेटवार्ताले रुस युक्रेन युद्ध अन्त्यको दिशामा महत्त्वपूर्ण प्रगति गरेको दावी गरिएको छ। मार-ए-लागोमा भएको उक्त छलफलपछि दुवै नेताले वार्तालाई महान भएको टिप्पणी गरेका छन्, तर जमिनको स्वामित्व र सीमाको विवाद भने अझै चुनौतीपूर्ण रहेको स्वीकार गरेका छन्। झण्डै 4 वर्षदेखि जारी यो युद्ध टुङ्गाउन तयार पारिएको 20 बुँदे शान्ति योजनाका 90% विषयमा सहमति जुटेको दावी जेलेन्स्कीको छ। राष्ट्रपति ट्रम्पका अनुसार युक्रेनका लागि सुरक्षा ग्यारेन्टीको विषय 95% टुङ्गिसकेको छ, तर रुसको कब्जामा रहेको डोनबास क्षेत्रलाई असैन्यीकृत क्षेत्र बनाउने प्रस्तावमा भने अझै ठोस सहमति हुन सकेको छैन। रुसले हाल युक्रेनको करिब 20% भूभाग नियन्त्रणमा राखेको छ। ट्रम्पले जमिनको यो मुद्दा निकै जटिल भएको र आगामी केही महिनामा यसले कुन मोड लिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुने बताएका छन्। उनले उचित समय आएमा अमेरिका, रुस र युक्रेनबीच त्रिपक्षीय वार्ता हुन सक्ने सम्भावना पनि खुला राखेका छन्। थाइल्यान्डमा हुने साफ फुटसल च्याम्पियनसिप 2026 को पहिलो खेलमा नेपालको पुरुष र महिला दुवै टिमले श्रीलङ्कासँग खेल्ने भएको छ। आउँदो जनवरी 13 देखि हुने प्रतियोगिताका लागि साफले जारी गरेको खेल तालिका अनुसार नेपाली पुरुष टिमले 16 जनवरीमा श्रीलङ्कासँग खेल्नेछ। महिला टिमले 13 जनवरीमा श्रीलङ्कासँगै खेल्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा महिलातर्फ 13 जनवरीमा मालदिप्स र भारत खेल्नेछन् भने पुरुषतर्फ 14 जनवरीमा श्रीलङ्का र भुटान खेल्नेछन्। पुरुषतर्फ नेपालले त्यसपछि भारतसँग 18 जनवरीमा, पाकिस्तानसँग 20 जनवरी, मालदिप्ससँग 22 जनवरी, बङ्गलादेशसँग 14 जनवरी र भुटानसँग 26 जनवरीमा खेल्नेछ। महिलातर्फ 15 जनवरीमा मालदिप्स, 17 जनवरीमा भारत, 19 जनवरीमा बङ्गलादेश, 21 जनवरीमा पाकिस्तान र 25 जनवरीमा भुटानसँग खेल्नेछ। प्रतियोगिताका लागि नेपाली पुरुष र महिला टिमको घोषणा पनि भइसकेको छ। पहिलो पटक आयोजना हुन लागेको साफ फुटसल च्याम्पियनसिपमा दक्षिण एसियाका सातै देशका पुरुष र महिला टोली सहभागी हुनेछन्। साथै साफको इतिहासमा दक्षिण एसिया बाहिर आयोजना हुन लागेको यो पहिलो प्रतियोगिता हो। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।